Guys, welcome to my YouTube channel. आज धेरै दिन बाद एउटा युट्युब भिडियो बनाइरहेको छु है। र यो देखिरहनु भएको छ, यो चाहिँ कोचिन इन्टरनेसनल एयरपोर्ट हो है, केरलामा आएको छु 5 दिनको लागि घुम्नु भनेर। र चाहिँ मेरो एउटा सपना थियो है, धेरै पहिलादेखि 2012 देखि 2013 देखिको 15 साल मैले यहाँ काम गरेको है केरलामा। 15 साल मैले काम गर्दाखेरि आज लगभग 10 साल बाद आएको छु यहाँनिर। एउटा सपना थियो मेरो आउने है, र आज त्यो सपना पुरा भएको छ। र सबभन्दा पहिला चाहिँ यहाँनिर मेरो ओठमा घाउ भएको छ है, अप्ठ्यारो न अप्ठ्यारो भइरहेको छ। र अहिले कोचिन इन्टरनेसनल एयरपोर्टमा एक्जिट गर्दै है, बाहिर निस्किँदै मेरो एउटा सपना पुरा भएको छ है। यहाँनिर आएको छु, घुम्ने हो, साथीभाइहरूलाई भेट्ने हो, मैले पहिला काम गरेको ठाउँहरूतिर जाने हो है काम, अनि म कतातिर घुम्नुहरू जान्थेँ त्यो सबै जग्गातिर जाने हो, घुम्ने हो, देखाउने हो तपाईँलाई। त्यसैले पुरा भिडियो हेरिदिनु होला है, सबै जग्गाहरू तपाईँलाई देखाउने छु, कता कता गएको हेरिदिनु होला। र यो चाहिँ इन्टरनेसनल एयरपोर्ट निकास क्षेत्र, यहाँनिर गइरहेका छौँ। मान्छे त एकदम कम्ती रहेछ, तर यहाँनिर चाहिँ खाली देखिरहेको। अनि एक्जिट चाहिँ यहाँनिर रहेछ है। गेटदेखि बाहिर एक्जिट भइसकेपछि बाहिरको यो एयरपोर्टदेखि बाहिरको दृश्य। प्रिपेड ट्याक्सीहरू यहाँ रहेछ, कार पार्क, एराइभल पिकअपहरू सबै यहाँनिर रहेछ। हजुर, फुड कोर्ट चाहिँ यहाँ बाहिर बाहिर रहेछ फुड कोर्टहरू चाहिँ। यहाँ देखिरहनु भएको चाहिँ अहिले एडब्लु कोची एकछिन यहाँबाट चाहिँ गाडी अब पक्रिने एउटा है, अनि जाने होटेलतिर रुममा। अहिले चाहिँ ट्याक्सीमा बसिसकेको छु है, हामी गइरहेको छौँ, आधी बाटो पुगेको छु। पहिला रुम जाने हो, फ्रेस हुने हो है, अँध्यारोमा देखेको छैन। रुम गएर फ्रेस हुने हो, खाना खाने हो, र भोलिदेखि हाम्रो ट्राभल सुरु हुन्छ है, ट्रिप सुरु हुन्छ। कता कता जाने हो सबै देखाउने छु, सबै हेरिदिनु होला सबैजनाले ल। 10 वर्ष बाद आएको छु केरला होइन, 10 वर्ष बाद आउँदाखेरि चाहिँ अब यति साह्रो एक्साइटेड छु। मेरो सपना थियो आउने पहिल्यैदेखि हो, आज पुरा भएको छ। धेरै खुसी लागिरहेको छ, धेरै एक्साइटेड। तपाईँलाई म यहाँको दृश्यहरू देखाउने छु है। आज त्यतिकै भयो, भोलिदेखिको देखाउने छु तपाईँलाई। र अहिले भने चाहिँ आइपुगेको छु के अरे अजन्ता रेजेन्सी बार। यहाँ चाहिँ आएको होइन हामी चाहिँ, यहाँ चाहिँ मामा, मामा आयो, मामा आयो, मामा आयो, मामा आयो। 10 साल बाद मामालाई भेट्दैछु, एकदम एक्साइटेड। आयो आयो मामा मामा, आमै नि मामा त तन्देरी देख्छ त
उयो भन्दैछु
मामा। अजयले हेर्छ है, अब यो अजयले हेर्छ है, अजय र आनन्दले।
मजाले।
सन्चै मामा, ठिकै काम चल्दैछ?
सन्चै राम्रै छ, काम चल्दैछ।
ल अहिले चाहिँ मामाले मलाई होटेलमा लगेर जाँदैछ, रुम त्यहाँनिर राखिदिएको छ है। नयाँ अरे होटेल, नयाँ होटेल हो। ल त्यहाँनिर जाँदैछु होइन, रेस्ट गर्नेछु आज चाहिँ। रेस्ट गर्ने धेरै गलिरहेको छ। बिच पनि यहाँ छेउमा है, ए समुद्र पनि यहाँ छेउमा होइन, सी बिच पनि यहाँ छेउमै छ। तर हामी चाहिँ जाने चाहिँ फोर्ट कोची हो, एकदम फोर्ट कोचीलाई टार्गेट गरेर आएको, जसरी भए पनि जाने हो फोर्ट कोची 2-3 पल्ट। ओ माथि अचार खानुपर्छ नि, अचार खानु त जानुपर्छ त्यहाँनिर, जसरी भए पनि जाने हो अचार खानु चाहिँ। यहाँनिर हो, यहाँनिर हो।
होटलको नाम चाहिँ the rich hotel रहेछ नि त। म धनी होटेलमा बसेको छु, the rich hotel. यहाँ गइरहेको छु। र अहिले चाहिँ म यहाँ रुममा आइसकेको छु है। यहाँ जुन मैले भनेको थिएँ मामा होइन, अघि मामाले यहीँ पर काम गर्छ र अपोजिट, जस्ट अपोजिटमै यो होटल रहेछ। मामासँग भेट भइरहन्छ। त्यही भएर अहिले हामी अब भोलि भेट्नेछौँ है, भोलि भेट्नेछौँ, साथीसँग पनि भेट्नेछौँ। र अहिले चाहिँ रुममा आइसकेँ है, थाकिसकेको छु, धेरै थाकिसकेको छु, बेसी हिँडेर ट्राभल गरेर है। र भोलिदेखि उता कन्टिन्यू यहाँ केरेलाको ब्लगहरू बनाउनेछु है। फोर्ट कोची गोवा जस्तो छ त्यतातिर जानेछु। मेनकातिर मैले पुरानो काम गर्ने ठाउँतिर जानेछु। इन्डियाको सेकेन्ड लार्जेस्ट सपिङ मल छ लुलु मल, त्यहाँ पनि जानेछु र त्यतातिरको भिडियोहरू सेयर गर्नेछु, हेरिदिनु होला है। र आजको लागि चाहिँ यो भिडियोलाई यतिमै बन्द गरेर तपाईँहरूसँग समक्ष सेयर गरिरहेको छु है। अर्को भिडियोमा तपाईँलाई पुरा केरेला देखाउनेछु, पुरा त होइन, इडा यो जुन चाहिँ एर्नाकुलम डिस्ट्रिक्टको जति पनि राम्रो राम्रो जग्गाहरू छ तपाईँलाई देखाउनेछु र त्यो हेरिदिनु होला है। र अब चाहिँ ल्यान्डिङ हानिदिने हो,